ओम श्री गणेशाय नमः। ओम श्री परमात्मने नमः। ओम श्री गुरु चरण कमलेभ्यो नमः। ओम श्री कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेश नाशाय गोविन्दाय नमो नमः। आज भगवद् गीताको अन्तिम च्याप्टरको लागि तयार भएको छु। अन्तिम च्याप्टर 18औं अध्यायको जम्मा जम्मी 78वटा श्लोकहरू रहेछन्। त्यो 78वटा श्लोकहरूको यो सार संक्षेप पढ्न गइरहेको छु। यसले चाहिँ सबै कुराहरूलाई समेटेको छ है। यसमा चाहिँ पूर्ण सन्यासी के हो भन्ने कुरालाई चाहिँ प्रस्ताव बनाएको छ। यो गीताको समापन अध्याय हो। 18औं अध्याय गीताको समापन अध्याय। यसमा 700 श्लोकहरू छन्। आरम्भमा अर्जुनको प्रश्न थियो कि प्रभु, म त्याग र सन्यासको भेद र स्वरूपलाई जान्न चाहन्छु। योगेश्वर श्रीकृष्णले यसमा प्रचलित चारवटा मतहरूको चर्चा गर्नुभयो। यीमध्ये एउटा सही पनि थियो। यसैसित मिल्दोजुल्दो निर्णय योगेश्वर श्रीकृष्णले दिनुभयो कि यज्ञ, दान र तप कुनै कालमा त्याग्नु योग्य छैन र यी मनुष्यहरूलाई पनि पवित्र गर्ने हुन्। यी तीनवटैलाई राख्दै यिनका विरोधी विकारहरूको त्याग गर्नु नै वास्तविक त्याग हो। यो सात्विक त्याग हो। फलको इच्छासँग त्याग राजसी र मोहवश नियत कर्मको नै त्याग गर्नु तामसी त्याग हो र सन्यास त्यागको नै चरमोत्कृष्ट अवस्था हो। नियत कर्म र ध्यान जनित सुख सात्विक हो। इन्द्रिय र विषयहरूको भोग राजसी हो र तृप्तदायक अन्नको उत्पत्तिबाट रहित दुःख सुख तामसी हो। मानिस मात्रद्वारा शास्त्रको अनुकूल अथवा प्रतिकूल कार्य हुनमा पाँच कारणहरू छन्। कर्ता, मन, पृथक पृथककरण जसद्वारा गरिन्छ, शुभ पार लाग्दछ भने विवेक, वैराग्य, शम, दम करण हुन्। अशुभ पार लाग्दछ भने काम, क्रोध, राग, द्वेष इत्यादि करण हुनेछन्। विभिन्न प्रकारका इच्छाको अन्त अनन्त छन्, सबै पूर्ण हुन सक्दैनन्। मात्र त्यो इच्छा पूर्ण हुन्छ जससित आधार मिल्दछ। चौथो कारण हो आधार। मात्र त्यो इच्छा पूर्ण हुन्छ। इच्छा अनन्त छ, सबै पूर्ण हुन सक्दैनन्, मात्र त्यो इच्छा पूर्ण हुन्छ जससित आधार मिल्दछ। चौथो कारण हो आधार साधना र पाँचौं हेतु हो दैव, प्रारब्ध वा संस्कार। प्रत्येक कार्य हुनुमा यही नै पाँचवटा कारणहरू हुन्। तैपनि जो कैवल्य स्वरूप परमात्मालाई कर्ता मान्दछ त्यो मूढ बुद्धि अर्थात् जान्दैनन्, अर्थात् भगवानले गर्दैनन्। जब पछाडि भनिसक्नु भएको छ कि अर्जुन, तिमी निमित्त मात्र भएर खडा हौ, कर्ता धर्ता त म हुँ। अन्तः ती महापुरुषको आशय के हो? वस्तुतः प्रकृति र पुरुषको बीच एउटा आकर्षण सीमा छ। जबसम्म मानिस प्रकृतिमा क्रियाशील छ तबसम्म मात्र प्रेरणा गर्दछ र जब त्यो यसभन्दा माथि उठेर इष्टमा समर्पित हुन जान्छ र त्यो इष्ट जब हृदय देशबाट रथी हुन्छ, फेरि भगवान गर्नुहुन्छ। यस स्तरमा अर्जुन थिए, सञ्जय पनि थिए र सबैको लागि यस कक्षामा पुग्ने विधान छ। अतः यहाँ भगवानले प्रेरणा गर्नुहुन्छ, पूर्ण ज्ञाता महापुरुष।
जान्ने विधि र ज्ञेय परमात्मा यी तीनवटैको संयोगले कर्मको प्रेरणा मिल्दछ। यसैले कुनै अनुभवी महापुरुष सद्गुरुको सानिध्यमा सम्झने प्रयास गर्नुपर्दछ। वर्ण व्यवस्थाको प्रश्नलाई चौथो पटक लिँदै योगेश्वर श्री कृष्णले बताउनुभयो, इन्द्रियहरूको दमन, मनको शमन, एकाग्रता, शरीर, वाणी र मनलाई इष्टको अनुरूप तपाउनु, ईश्वरीय जानकारीको सञ्चार, ईश्वरीय निर्देशमा चल्ने क्षमता इत्यादि ब्रह्ममा प्रवेश दिलाउने योग्यता ब्राह्मण श्रेणीको कर्म हो। शौर्य पछि नहट्ने स्वभाव, सबै भावहरूमा स्वाभिमान कर्ममा प्रवृत्त हुने दक्षता क्षत्रिय श्रेणीको कर्म हो। इन्द्रियहरूको संरक्षण, आत्मिक सम्पत्तिको संवर्धन इत्यादि वैश्य श्रेणीको कर्म हो र परिचर्या शूद्र श्रेणीको कर्म हो। परिचर्या शूद्र श्रेणीको कर्म हो। शूद्रको अर्थ हो अल्पज्ञ साधक जसको नियत कर्म चिन्तनमा 2 घण्टा बसेर 10 मिनट पनि आफ्नो पक्षमा पाउँदैन। शरीर अवश्य बसेको छ, तर जुन मनलाई टिकाउनु छ त्यो त हावासँग कुरा गर्छ। यस्तो साधनाको कल्याण कसरी हुन्छ? उसले आफूभन्दा उन्नत अवस्थाको अथवा सद्गुरुको सेवा गर्नुपर्दछ। बिस्तार बिस्तारै त्यसमा पनि संस्कारहरूको सिर्जन हुनेछ, गति समात्नेछ। अतः यस अल्पज्ञको कर्म सेवाबाट नै प्रारम्भ हुनेछ। कर्म एउटा छ, नियत कर्म चिन्तन, त्यसको कर्ताका चार श्रेणीहरू छन्, अति उत्तम, उत्तम, मध्यम र निष्कृष्ट नै ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र हुन्। मानिसलाई होइन, बरु गुणको माध्यमबाट कर्मलाई चार भागमा बाँडियो। गीतोक्त वर्णन यतिमै छ। तत्त्वलाई स्पष्ट गर्नुहुँदैन। उहाँले भन्नुभयो कि अर्जुन, त्यस परम सिद्धिको विधि बताउनेछु जो ज्ञानको परानिष्ठा हो। विवेक, वैराग्य, सम, दम, धारावाही चिन्तन र ध्यानको प्रवृत्ति ब्रह्ममा प्रवेश दिलाउने सम्पूर्ण योग्यताहरू र जब परिपक्व हुन्छन्, काम, क्रोध, मोह, राग, द्वेष आदि प्रकृतिमा घिसारेर राख्ने प्रवृत्तिहरू जब पूर्णतया शान्त हुन्छन्, त्यस समय त्यो व्यक्ति ब्रह्मलाई जान्ने योग्य हुन्छ। त्यही योग्यताको नाम परम भक्ति हो। परम भक्तिद्वारा नै त्यो तत्त्वलाई जान्दछ। तत्त्व के हो बताउनुभयो। म जो हुँ, जुन विभूतिहरूले युक्त छु, त्यसलाई जान्दछ। अर्थात् परमात्मा जो हो, अव्यक्त, शाश्वत, अपरिवर्तनशील, जुन अलौकिक गुण धर्मवाला हो, त्यसलाई जान्दछ र जानेर त्यो तत्क्षण ममा स्थित हुन्छ। अतः तत्त्व हो परम तत्त्व, तत्त्व हो परम तत्त्व, न कि 5 वा 25 तत्त्व। प्राप्तिको साथ आत्मा त्यही स्वरूपमा स्थित हुन्छ, त्यही गुण धर्महरूको युक्त हुन्छन्। ईश्वरको निवास बताउँदै योगेश्वर श्रीकृष्ण भन्नुभयो कि अर्जुन, त्यो ईश्वर सम्पूर्ण भूतहरूको हृदय देशमा निवास गर्दछ, तर माया रूपी यन्त्रमा आरूढ भएर मानिसहरू भट्किरहेका छन्, यसैले जान्दैनन्। अतः अर्जुन, तिमी हृदयमा स्थित त्यस ईश्वरको शरणमा जाऊ। यसभन्दा पनि एउटा गोपनीय रहस्य अझै छ कि सम्पूर्ण धर्महरूको चिन्तालाई छोडेर तिमी मेरो शरणमा आऊ, तिमी मलाई प्राप्त गर्नेछौ। यो रहस्य अनाधिकारीसित भन्नु हुँदैन, जो भक्त होइन त्यसलाई भन्नु हुँदैन, तर जो भक्त हो त्यसलाई अवश्य भन्नुपर्छ। त्यससँग गोप्य राखेमा कल्याण कसरी हुनेछ? अन्तमा योगेश्वर श्री कृष्णले सोध्नुभयो, अर्जुन, मैले जे जति भने त्यसलाई तिमीले राम्ररी सुन्यौ, बुझ्यौ, तिमी मोहनष्ट भयौ कि भएन? अर्जुनले भने, भगवान, मेरो मोह नष्ट भयो, मैले आफ्नो स्मृति प्राप्त गरेको छु। तपाईँ जे जति भन्नुहुन्छ त्यही सत्य हो, अब म त्यही गर्नेछु। सञ्जय, जसले यी दुवैको संवाद राम्ररी सुनेको छ, आफ्नो निर्णय दिन्छ कि श्री कृष्ण महायोगेश्वर र अर्जुन एक महात्मा हुनुहुन्छ। उनको संवाद पटक पटक स्मरण गरेर त्यो हर्षित हुँदैछ, अतः यसको स्मरण गर्दै रहनुपर्छ। त्यो हरिको रूपलाई स्मरण गरेर लगातार हर्षित हुन्छ, अतः बारम्बार स्वरूपको स्मरण गर्दै रहनुपर्छ, ध्यान गर्दै रहनुपर्छ। जहाँ योगेश्वर श्री कृष्ण हुनुहुन्छ र उहाँ महात्मा अर्जुन छ, त्यही श्री छ। विजय, विभूति र ध्रुव नीति पनि यही हो, उही हो। सृष्टिको नीतिहरू आज छन् भने भोलि फेरिनेछन्। ध्रुव त एकमात्र परमात्मा हो। यसमा प्रवेश दिलाउने नीति ध्रुव नीति पनि त्यही हो। यदि श्री कृष्ण र अर्जुनलाई द्वापरकालीन व्यक्ति विशेष मात्रै हो भने आज न कृष्ण छ न अर्जुन। तपाईलाई न विजय मिल्नुपर्छ न विभूति, तब त गीता तपाईको लागि व्यर्थ छ। तर होइन, श्री कृष्ण एक योगी हुनुहुन्थ्यो। अनुरागले पूर्ण हृदयवाला महात्मा नै अर्जुन हो। यी सधैँ रहन्छन् र रहनेछन् पनि। श्री कृष्णले आफ्नो परिचय दिनुहुँदै भन्नुभयो कि हुन त म अव्यक्त छु, तर जुन भावलाई म प्राप्त छु त्यो ईश्वर सबैको हृदय देशमा निवास गर्दछ। त्यो सधैँ छ र रहने पनि। सबैलाई त्यसैको शरणमा जानु छ। शरणमा जाने नै महात्मा हो, अनुरागी हो। अनुराग नै अर्जुन हो। यसको निमित्त कुनै स्थित प्रज्ञा महापुरुषको शरणमा जानु नितान्त आवश्यक छ, किनकि त्यो नै यसको प्रेरक हो। यस अध्यायमा सन्यासको स्वरूप स्पष्ट गरियो कि सर्वस्वको न्यास नै सन्यास हो। मात्र गेरुवा वस्त्र धारण गर्नु सन्यास होइन, जबकि यसको साथ एकान्तको सेवन गर्दै नियत कर्ममा आफ्नो शक्ति सम्झेर अथवा समर्पणको साथ सतत प्रयत्न अपरिहार्य छ। प्राप्तिको साथ सम्पूर्ण कर्महरूको त्याग नै सन्यास हो, जुन मोक्षको पर्याय हो। यही नै सन्यासको पराकाष्ठा हो। अतः यस प्रकार श्रीमद्भगवद् गीता रूपी उपनिषद एवं ब्रह्म विद्या तथा योगशास्त्र विषयक श्री कृष्ण अर्जुन संवाद सन्यास योग नामक 18औं अध्याय पूर्ण भएको छ। ओम श्री कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो।